प्रधानमन्त्रीमाथि बिचौलिया दीपक भट्ट हाबी, के गर्लान् बेलायत बस्ने छोरा? प्रहरीको हतियार खरिदमा उस्तै परे चिनिया राष्ट्रपति सी जिनपिङदेखि भारतका सबै नेतालाई मिलाउन सक्छु भनेर पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीहरूकै सामु मज्जैले गफ दिने र नेपालका सारा प्रधानमन्त्रीलाई मुठीमा राख्न सक्ने बिचौलिया दीपक भट्टले अन्तत जेनजी आन्दोलनको बलमा बनेको भ्रष्टाचार विरोधी सरकारलाई समेत औँलामा नचाउन लागेको भरपर्दो सूचना प्राप्त भएको छ। शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री भए पनि धितोपत्र बोर्ड, बीमा प्राधिकरण, लगानी बोर्ड जस्ता राज्यका महत्त्वपूर्ण निकायमा आफ्ना दाजु र आसेपासेलाई नियुक्त गराउन सक्ने अद्भुत क्षमता भएका उनले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्धी खलक मार्फत प्रभावमा पारेर अकुत सम्पत्ति आर्जनको अभियोगबाट उन्मुक्ति पाउनै लागेको सन्दर्भ हो यो। अघिल्लो महिना भारतको बाटो हुँदै दुबई पुगेका अनुमान गरिएका भट्ट राजनीतिक प्रभाव र पहुँच प्रयोग गरी आफू विरुद्ध भइरहेको सीआईबी, अख्तियार, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभाग जस्ता सुशासन सम्बन्धी महत्त्वपूर्ण निकायको अनुसन्धान प्रक्रियालाई होल्ड गर्ने अभियानमा थिए। नेताहरूका कमी कमजोरी पत्ता लगाएर त्यसैमा खेल्न र भनसुन गर्न सक्ने पात्रबारे सूक्ष्म निगरानी गर्दै त्यही अनुसार योजना बनाउन खप्पिस उनले बेलायत बस्ने प्रमुख कार्कीका एकमात्र छोरा प्रशान्त सुवेदी मार्फत त्यसमा सफलता प्राप्त गर्नै लागेको प्रधानमन्त्री कार्यालयमा गाइगुई छ। भट्टले यस क्रममा कसलाई प्रयोग गर्दैछन्, अर्थात् प्रयोग हुने पात्र को को हुन् त? स्रोतका अनुसार बेलायत बसिरहेका प्रमुख कार्कीका छोरा मार्फत यो खेल अघि बढेको हो। कार्कीका एक्ला छोरा प्रशान्त र सेन्ट म्यारिज स्कुल जावलाखेलको पढाइ सकेर धुलीखेलको काठमाडौँ विश्वविद्यालयमा कम्प्युटर साइन्स पढेकी 2025 जनवरीदेखि बेलायतको डर्बीसायर स्थित एक्सप्लेभ ग्रुपमा सिनियर डाटा इन्जिनियर रहेकी समीक्षा भट्ट नेहाबीच 2079 सालको पुस 10 गते आइतबार विवाह भएको थियो। कहिले कञ्चनपुरको महेन्द्रनगर त कहिले काठमाडौँ कोटेश्वर बस्ने अनि विदेशी परियोजनाहरूमा परामर्श सेवा उपलब्ध गराउने सुरेश भट्टकी छोरी हुन् उनी। डडेलधुराको साबिक चिपुर गाविसका सुरेश र दीपक 13 दिने दाजुभाइ हुन् भने प्रमुखकी बुहारी दीपककी बहिनी हुन्। यही पारिवारिक सम्बन्धलाई प्रयोग गरेर उनले प्रधानमन्त्री कार्कीलाई हात लिएको स्रोतको दाबी छ। जेन्जीहरूले मध्यरातिसम्म बालुवाटारमा अनेक माग तेर्स्याएर हैरान पारेकाले तनावबाट मुक्त भएर छोरासँग बस्न जान आतुर छु भन्न थालेकी प्रधानमन्त्री कार्कीका छोरा अमेरिका र बेलायत आवत जावत गरिरहन्छन्। अहिले बेलायतमा रहेका उनलाई भेट्न सम्भवतः दीपक भट्ट अघिल्लो महिना त्यतै पुगेको अनुमान गरिएको छ। सत्तामा रहेकाहरूलाई प्रभावमा पारेर आफ्नो स्वार्थमा काम गर्नु बिचौलियाहरूको पेसागत धर्म नै हो। वर्षौंदेखि नेता खकाउनमा विशेष कला देखाएर देश लुट्नेहरूले अझै लुट्न खोज्नु तिनको योग्यता हो भने कराउन आउनेका कुरा सुन्नुलाई त मानवीय गुण नै मानिन्छ। डाक्टर कहाँ जस्तोसुकै बिरामी पुग्छन् भने जस्तै मर्ता क्या नै कर्ताको स्थिति पुगेका भट्टले पनि त्यही स्वार्थका लागि सक्दो प्रयास गर्ने नै भए। तर प्रश्न के हो भने प्रयोगमा पर्ने पात्रहरू किन पैसा, प्रलोभन, नाता सम्बन्धका माके साङ्लोमा आँखा चिम्लेर कसैका लागि मरिहत्ते गर्छन्? शेरबहादुर, केपी र प्रचण्डतिर यस्तै प्रश्न तेर्साएर सुशीला कार्की सडकको बलले सत्तामा पुगेको होइन र? शेरबहादुर देउबा र आर्जु राणाहरूले आफन्त र परिवारको दबावमा परेर भ्रष्टाचारलाई काकी च्यापेको भनिन्थ्यो। देउबा दम्पति र दीपक भट्टबीच आर्थिक सम्बन्धका कुराहरू पनि बाहिर आइरहन्थे। उनीहरूलाई विस्थापित गरेर आएकी प्रमुख कार्कीलाई समेत छोरा बुहारी र सम्धीले चारैतिरबाट घेराबन्दी गरेर तपाई कति नै समय हो र यो पदमा किन दुनियाँलाई चिढ्याएर रिस्क मोल्नुहुन्छ भनी मनोवैज्ञानिक प्रभावमा पारिएको बुझिन्छ। चुनाव गराउने जिम्मा हो, त्यसैमा ध्यान दिए त भइहाल्यो नि भन्ने हिसाबले फकाइ फुलाइ गर्न थालिएपछि पूर्व प्रधानमन्त्री र पार्टीका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने भन्दै आएकी प्रमुख कार्की तिनै नेतालाई बिगार्ने बिचौलियाले हातमा हाल्ने कुरामा चाहिँ भइगयो त नि भन्ने अवस्थामा पुगेको सूचना स्रोतको दाबी छ। बिचौलिया भट्ट प्रधानमन्त्री फेर्नेसम्मको हैसियत राख्ने व्यक्ति हुन्। धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठलाई अध्यक्ष बनाउन एमाले माओवादी गठबन्धन टुटेको र त्यसपछि उनकै हतियार दलाली कम्पनीका कर्मचारी शरद ओझालाई देउबाको दबावमा बीमा प्राधिकरणको जिम्मा लगाउन केपी ओलीलाई बाध्य बनाएको ताजा नजिर नै छ। यस पटक चाहिँ सरकार गिराउन सम्भव नभएपछि पारिवारिक सम्बन्ध मार्फत प्रधानमन्त्रीलाई हातमा लिने रणनीति बनाएको बुझ्न कठिन छैन। प्रधानमन्त्री नै आफ्नो पक्षमा भइसकेपछि सीआईबी प्रमुख, सम्पत्ति शुद्धिकरण विभाग र आन्तरिक राजस्वका सहसचिव स्तरीय कर्मचारीले के नै गर्न सक्छन् र भन्ने उनलाई राम्रोसँग थाहा छ। भ्रष्टाचार विरोधी छवि बनाएकी सुशीला कार्कीबारे आम बुझाइ छ, उनी लोभी पापी होइनन्। त्यसकारण सुशासन स्थापनामा खुट्टा नकमाई काम गर्ने विश्वास धेरैले लिएका छन्। तर पुरानै शासकले जस्तो छोरा, बुहारी र आफन्तको स्वार्थका अगाडि घुँडा टेक्ने कि मुलुकको हितका लागि निर्भीक भएर उभिने, सुशासनका लागि युवाहरूले सडकमा बगाएको रगतको टाटो समेत नबस्दै बिचौलियाको सलबलाहटले सुशीलाको छविमा राम्रो छाप छाड्ने भने सङ्केत दिएको छैन।